तपाईँसँग कुनै सवारी साधन छ? त्यसमा इम्बोस्ड प्लेट जोड्नु भयो कि जोड्नु भएन? जोड्नु भएको भए कतिको हैरानी खेप्नु भयो त? धेरैलाई त यो सम्झिने पनि मन हुन्न। न नेपालमा सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट टाँस्नु र नटाँस्नुको ठुलो अर्थ छ, न राख्दिन भनेर धर पाइन्छ, न त सजिलोसँग नै राख्न पाइन्छ। एक प्रकारले भन्ने हो भने सवारी धनीलाई सरकारले इम्बोस्ड नम्बर प्लेटको ट्र्यापमा पारेको छ। जेनजी आन्दोलनका बेलामा इम्बोस्ड नम्बर प्लेट छाप्ने कारखाना जलेको त थाहा पाइहाल्नु भयो होला। तपाईँलाई लागेको होला अब त इम्बोस्टको टेन्सनै हरायो, तर होइन। अझै पनि सवारी धनीले इम्बोस्ड नम्बर प्लेट नजोडेर सुख पाउँदैनन्, किनकि सरकार आफै इम्बोस्ड नम्बर प्लेटको ट्र्यापमा परेको छ। नमस्कार, यो भिडियोमा हामी सरकार कसरी इम्बोस्ड नम्बर प्लेटको ट्र्यापमा परेको छ र नागरिकलाई पनि फसाइरहेको छ भन्ने विषयमा विस्तारमा बताउनेछौँ। सुरुमा इम्बोस्ड नम्बर प्लेट के हो र नेपालमा यसको जडान गर्नुपर्ने व्यवस्था कसरी आयो भन्ने विषयमा कुरा गरौँ। सरकारले 2070 सालतिर नेपालमा सवारी चालक अनुमति पत्र लाइसेन्सलाई स्मार्ट बनाउने नीति लियो। त्यसैगरी नम्बर प्लेटलाई पनि प्रविधि मैत्री बनाउने भनियो। त्यसैको विकल्पका रूपमा आएको थियो इम्बोस्ड नम्बर प्लेट। यो जोडिएपछि सवारी हराउने समस्या घट्ने दाबी सरकारको थियो। नम्बर प्लेटको व्यवस्थापन पनि वैज्ञानिक हुने भनिएको थियो। इम्बोस्ड प्लेट एकपटक जोडेपछि निकाल्न खोजे च्यात्नै पर्ने भएकाले सवारी साधन चोरीको समस्या हट्ने सरकारको दाबी थियो। इम्बोस्ड प्लेटमा RFID sticker हुन्छ, जसका आधारमा सवारी कुन क्षेत्रमा छ भनेर ट्र्याकिङ गर्न सकिन्छ। त्यसैले इम्बोस्ड नम्बर प्लेटको मूल काम हराएका सवारी साधन कुन क्षेत्रमा छ भनेर पत्ता लगाउनु पनि हो। नेपालमा इम्बोस्ड प्लेटको सुरुवात 2073 सालदेखि सुरु भएको हो। 2073 असारमा सरकारले 5 वर्षभित्र 25 लाखवटा इम्बोस्ड नम्बर प्लेट छाप्न बङ्गलादेशी कम्पनीलाई ठेक्का दियो। तर तोकिएको 5 वर्ष अर्थात् 2078 असारसम्म 25,000 जति सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान हुन सक्यो। त्यसपछि सरकारले 2 वर्ष म्याद थप्यो। यो अवधिमा पनि करिब 50,000 सवारी साधनमा मात्रै इम्बोस्ड प्लेट जडान भयो। 2080 मङ्सिरमा फेरि 2 वर्ष म्याद थप भएको थियो। त्यो म्याद पनि गत मङ्सिरमा सकिएको छ। गएको भदौसम्म कुल 80,000 सवारी साधनमा मात्र इम्बोस्ड नम्बर प्लेट जडान भएको थियो। करिब 2.5 लाख प्लेट यातायात कार्यालयहरूमा छापेर पठाइएको थियो। यही कारण सरकार मङ्सिरसम्म 2,50,000 इम्बोस्ड प्लेट जडान गरिसक्ने योजनामा थियो। मिन भवनको कारखानामा करिब 5.5 लाख इम्बोस्ड प्लेटहरू छापिएर स्टोर भएको थियो। त्यही छापिएका प्लेटहरू छिटो जडान गराउन सरकारले इम्बोस्ड जडानलाई अनिवार्य गरेको थियो। तर गत भदौ 24 गते जेनजी आन्दोलनका क्रममा इम्बोस्ड नम्बर प्लेट छाप्ने कारखानामा आगजनी भएसँगै सबै कुरा एकैपटक खरानी भयो। यही हो जलेर खरानी भएको इम्बोस्ड नम्बर प्लेट छाप्ने कारखाना। यो कारखाना छ बानेश्वर मिन भवन स्थित यातायात व्यवस्था विभागको पछाडिपट्टि। नेपालका सवारी साधनमा टाँसिने इम्बोस्ड नम्बर प्लेटको ठेक्का पाएपछि बङ्गलादेशी कम्पनी डेकाटु टाइगर आइटीले 2073 सालमा यहाँ नम्बर प्लेट छाप्ने कारखाना स्थापना गरेको थियो। देशभरका यातायात कार्यालयमा पठाइने इम्बोस्ड नम्बर प्लेट पनि यहीँ छापिने हो। ठेकेदार कम्पनीको दाबी छ कि जेनजी आन्दोलनका क्रममा छापिसकेको करिब 5.5 लाख इम्बोस्ड नम्बर प्लेट जलेर यहीँ नष्ट भएको छ। नम्बर प्लेटसँगै प्लेट छाप्ने मेसिनदेखि कारखानामा रहेका सबै मालसामान जलेर काम नलाग्ने भएका छन्। यही कारण 24 भदौ यता इम्बोस्ड प्लेट छापिएको छैन। भदौमा यो घटना हुनुभन्दा अघिसम्म सरकारले सवारी साधन नवीकरण गर्नलाई इम्बोस्ड प्लेट जोड्नै पर्ने नियम लगाएको थियो। गाडी तथा बाइक नवीकरणका लागि यातायात कार्यालय पुगेकाहरूलाई पहिला इम्बोस्ड प्लेट जोडेर आउनु भनेर सरकारले फिर्ता पठाउँथ्यो। सवारी धनीहरू इम्बोस्ड प्लेट जोड्न एक हप्तासम्म पालो कुर्थे। एकातिर पैसा तिरेर इम्बोस्ड नम्बर प्लेट जोड्नु छ, त्यही पनि हप्ता दिनसम्म गाडी लाइनमा राखेर बस्नुपर्ने। तर सरकारले नै नियम लगाइसकेपछि नमानी पनि भएन। त्यही भएर धेरै गाडी धनीलाई इम्बोस्ड नम्बर प्लेटले दिनुसम्म हैरानी दिएको थियो। तर जेनजी आन्दोलनका क्रममा कारखाना नै जलेपछि सरकारले अनिवार्य गरिरहन सकेन। त्यसैले अहिले केही समयलाई सवारी धनीलाई हाइसन्चो भएको छ। तर कुरा यतिमै सकिँदैन। भदौमा आगजनी भएपछि ठेकेदार कम्पनीले 170 मिलियन डलर अर्थात् 2.5 अर्ब रुपियाँ बराबरको क्षतिपूर्ति मागेको छ। उसले सरकारले सुरक्षा दिन नसकेकाले क्षतिपूर्ति तिर्नुपर्ने दावी गरेको हो। यातायात व्यवस्था विभागका निर्देशक तथा प्रवक्ता श्रीकान्त यादवका अनुसार खरिद सम्झौतामा यस्तो क्षतिपूर्तिको व्यवस्था नभएकाले सरकारले ठेकेदारको दावी स्वीकार गरेको छैन। तर यो माग दावीको विवाद अब मध्यस्थता परिषदसम्म लैजाने ठेकेदारको तयारी छ। यदि मध्यस्थकर्ताले निर्णय गरेमा सरकारले इम्बोस्टका लागि 2.5 अर्ब रुपैयाँ क्षतिपूर्ति तिर्नुपर्ने जोखिम छ। यो विवादकै बीचमा सरकारले ठेकेदार कम्पनीलाई बाँकी इम्बोस्ड प्लेट छपाईका लागि 3 वर्ष म्याद थपिदिएको छ। अब कम्पनीले फेरि कारखाना पुनर्स्थापना गरेर इम्बोस्टको छपाई थाल्नेछ। चुनावपछि बन्ने सरकारले सवारी धनीलाई इम्बोस्ड प्लेट जडान अनिवार्य गर्ने सूचना निकाल्न सक्नेछ। अबको 3 वर्षभित्र सबै सवारीले इम्बोस्ट जोड्नुपर्नेछ। हुन त इम्बोस्ड प्लेटको उपयोगिता नदेखिएको भन्दै यसलाई खारेज गर्न माग नभएको होइन, तर चाहेर पनि यो ठेक्का अन्त्य गर्न सक्ने अवस्थामा सरकार छँदै छैन, किनकि सरकारले 25 लाख प्लेट छाप्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता गरेको छ। काम दिन नसके 95% क्षतिपूर्ति तिर्नुपर्ने भनेको छ। अहिले सरकारले एकतर्फी रूपमा ठेक्का तोडेमा छाप्न बाँकी करिब 24 लाख इम्बोस्ड प्लेटको छपाई लागतको 95% रकम कम्पनीलाई क्षतिपूर्ति बापत दिनुपर्छ। त्यसैले सरकार क्षतिपूर्ति दिनुभन्दा ठेक्कालाई निरन्तरता दिने पक्षमा देखियो। खासमा यो इम्बोस्ड प्लेट छाप्ने ठेक्का लगाउँदादेखि नै चलखेल भएको थियो। 2072 मङ्सिरमा यातायात व्यवस्था विभागले टेन्डर आह्वान गर्दा 4वटा विदेशी कम्पनी सर्टलिस्ट भएका थिए। त्यतिबेला फ्रान्सेली कम्पनी SELP SASले 4 करोड 50 लाख अमेरिकी डलर र बङ्गलादेशी कम्पनी कम्प्युटर सर्भिसले 4 करोड 20 लाख डलरमा टेन्डर हाले। अर्को बङ्गलादेशी कम्पनी डेकाटुर टाइगर आइटीले 3 करोड 87 लाख 50 हजार डलर र पिङ्गाओ जेकोजी कन्सोर्टियमले 2 करोड 96 लाख 81 हजार डलरमा ठेक्का हाले। तपाईँलाई पनि थाहा छ, हाम्रो सार्वजनिक खरिद ऐन अनुसार सबैभन्दा कम रकम जसले कबुल गर्छ उसैलाई टेन्डर दिनुपर्छ। तर त्यतिबेला विभागले सबैभन्दा कम रकम प्रस्ताव गर्ने पिङ्गाओ जेकेजी कन्सोर्टियमलाई ठेक्का दिएन। उसले भन्दा 90,69,000 डलर बढी कबुल गर्ने डेकाटुर टाइगर आइटीलाई ठेक्का दियो। अमेरिकाको डेकाटुरसँग जोइन्ट भेन्चर गरेको बङ्गलादेशको टाइगर आइटीलाई त्यतिबेला विश्व बैङ्कले खराब ठेकेदारको सूचीमा राखेको थियो। बङ्गलादेशमा सञ्चालित आफ्नो परियोजनामा टाइगर आइटीले मिलेमतो, भ्रष्टाचार र हानिकारक अभ्यास गरेको विश्व बैङ्कको ठहर थियो। विश्व बैङ्कले 10 वर्ष प्रतिबन्ध लगाएको यही कम्पनीले नेपालमा झन्डै 4 अर्बको ठेक्का हत्यायो। नेपालमा पनि यो कम्पनीले इम्बोस्ड प्लेटको ठेक्का हात पार्न प्राविधिक स्पेसिफिकेसनमा सेटिङ गरेको थियो। यो सेटिङमा सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेल र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुख लोकमान सिंह कार्कीको नाम समेत मुछिएको थियो। विवादकै बीचमा ठेक्का लागे पनि 5 भदौ 2074देखि नेपालमा इम्बोस्ड प्लेटको जडान सुरु भएको थियो। तर सुरुमै प्लेटमा प्रयोग हुने भाषा र प्रदेशको नामबारे विवाद भयो। सुरुमा प्लेटको वितरण अञ्चलको नाम अनुसार गरिएको थियो, तर त्यतिबेला नयाँ संविधान जारी भएर अञ्चलहरू खारेज भइसकेका थिए अनि 7वटा प्रदेशहरू बनेका थिए। प्रदेशको नामाकरण पनि बाँकी नै थियो। प्रदेशका नामहरू प्रदेश 1, प्रदेश 2, प्रदेश 3 भनेर प्रदेश 7 सम्म राखिएको थियो। इम्बोस्ड नम्बर प्लेटमा अञ्चलको नाम राख्नुहुन्न भनेर विरोध भएपछि प्रदेशको नाम अङ्ग्रेजीमा लेखियो। बागमती प्रदेशमा वितरण भएको इम्बोस्ड प्लेटमा स्टेट 3 लेखियो। यही बेलामा प्लेटमा नेपाली भाषाको अङ्क र अक्षर प्रयोग नभएको भन्दै सर्वोच्च अदालतमा मुद्दा पर्यो। इम्बोस्ड प्लेट देवनागरी लिपिमा हुनुपर्ने माग रिटमा गरिएको थियो। सरकार देवनागरी लिपि प्रयोग गर्न सहमत भएन र कानुनी प्रतिरक्षामा उत्रियो। तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुलीको इजलासले 2074 को फागुन 10 गते सवारी साधनमा तत्काल इम्बोस्ड प्लेट जडानको कार्य नगर्न अन्तरिम आदेश दियो। यसपछि इम्बोस्ड प्लेटको वितरण रोकियो। अदालतले यो मुद्दा छिनोफानो गर्न 2 वर्ष लगायो। त्यतिन्जेल इम्बोस्टको छपाई र जडान रोकिएको रोकियै भयो। 2076 मङ्सिर 27 गते तत्कालीन प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जबरासहित 5 न्यायाधीशको संवैधानिक इजलासले इम्बोस्ट विरुद्धको रिट नै खारेज गरिदियो। अदालतले रिट खारेज गरेपछि यातायात व्यवस्था विभागले बागमती प्रदेशका सवारी साधनमा इम्बोस्ड प्लेट जडानलाई फेरि अघि बढायो। 2077 सालको भदौमा नेपाल प्रज्ञा प्रतिष्ठानले फेरि इम्बोस्ड प्लेटमा देवनागरी लिपि नै लेख्नुपर्ने भन्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गरायो। ओलीले पनि देवनागरी लिपिमै प्लेट छाप्नुपर्ने भन्दै तत्काल नम्बर प्लेटको जडान रोक्न निर्देशन दिए। पछि भने ओली आफै पनि यो निर्देशनमा टिकेनन् अनि फेरि अङ्ग्रेजी भाषामै इम्बोस्ड प्लेटको जडान सुरु भयो। 2078 को फागुनदेखि यातायात व्यवस्था विभागले फेरि इम्बोस्ड प्लेटको जडान सुरु गरेको थियो। त्यसपछि भने सरकारले सरकारी सवारी र नयाँ दर्ता हुने सवारी साधनले इम्बोस्ड प्लेट जोड्नै पर्ने नियम बनायो अनि ब्लू बुक नवीकरण गर्दा पनि इम्बोस्ड नम्बर प्लेट जोड्नु पर्ने गरी राजपत्रमा सूचना निकाल्यो। सरकारको यो नियमसँगै सातै प्रदेशका यातायात कार्यालयहरूमा धेरै मानिस एकैपटक इम्बोस्ड प्लेट जडान गर्न लाइन लाग्न पुगे। यातायात कार्यालयहरूले नागरिकलाई सेवा दिनै सकेनन्, नागरिकले हैरानी मात्रै पाए। इम्बोस्टको अनलाइन प्रणालीको सर्भर पनि डाउन भइरह्यो। यसपछि प्रदेशका यातायात कार्यालयहरूले इम्बोस्ड प्लेट जोड्न नसक्ने भन्दै हात उठाए। सङ्घीय सरकार पनि निरीह बन्यो। 2079मा तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले फेरि भाषाको विवाद झिके। उनले इम्बोस्ड नम्बर प्लेट देवनागरी लिपिमै लेख्न भनेर यातायात नियमावली संशोधन गराए। तर ठेकेदारले थप 1 अर्ब रुपैयाँ खर्च लाग्छ भनेपछि उनी त्यो निर्णयबाट ब्याक भए। इम्बोस्ड प्लेट जडान गर्न सवारी धनीहरू पनि खासै इच्छुक छैनन्। सरकारको यो कदमलाई उनीहरूले बर्डनका रूपमा लिएका छन्। त्यसको एउटा कारण नम्बर प्लेट जडान गर्न लाग्ने प्रशासनिक झमेला पनि हो। सजिलै इम्बोस्ड प्लेट जोड्न पाइन्न। फारम भरेपछि पनि हप्ता दिनसम्म पालो कुर्नुपर्छ। अनि यातायात कार्यालयले बोलाएका दिनमा आफ्नो सवारी लिएर लाइन नबसी जडान गर्ने पाइँदैन। दोस्रो हो यसको शुल्क। सरकारले इम्बोस्ड प्लेट जोड्न 2 पाङ्ग्रेका लागि 2500, 3 पाङ्ग्रेका लागि 2900, कार, जीप, भ्यान र ट्र्याक्टर लगायतका 4 पाङ्ग्रेलाई 3200 रुपैयाँ शुल्क तोकेको छ। त्योभन्दा ठुला सवारी साधनका लागि भने 3600 रुपैयाँ शुल्क तोकिएको छ। यो निकै महँगो भएको गुनासो उपभोक्ताले गर्दै आएका छन्। छिमेकी भारतमै पनि यस्तो प्लेट सस्तो शुल्कमै जडान हुँदै आएको छ। अहिले नेपालमा ठेकेदारले एउटा सवारीका लागि करिब $16मा प्लेट छापेर दिन्छ, तर सरकारले त्यसको तुलनामा दोब्बरभन्दा बढी शुल्क लिइरहेको छ। यसले जन्माएको प्रश्न हो, सरकार सवारीको सुरक्षाका नाममा व्यापार त गर्दै छैन? अनि उपभोक्ता इरिटेट हुनुको अर्को कारण हो यो इम्बोस्ड प्लेटको गुणस्तरमा उठेको प्रश्न। नेपालमा छापिने इम्बोस्ड नम्बर प्लेटको आकार सबै सवारी साधनमा फिट हुने खालको छैन अनि जोडिसकेपछि प्लेट हल्लिने, फुट्ने र झर्ने समस्या पनि उत्तिकै छ। सवारीमा यो प्लेट जोड्दा कतिपय सवारीहरू कुरूप देखिन्छन्। प्लेट र त्यसलाई अड्याउने होल्डर नै च्यातिने समस्या समेत छ। इम्बोस्ड प्लेट हराएमा सवारी धनीले फेरि उही शुल्क तिरेर अर्को प्लेट जोड्नुपर्छ। अनि उपभोक्ताले यसलाई नरुचाउनुको अर्को मुख्य कारण हो नेपालमा इम्बोस्ड प्लेट जडान गर्नु र नगर्नुको कुनै औचित्य नै नदेखिनु, किनकि नेपालभर कतै पनि इम्बोस्ड नम्बर प्लेट रिड गर्ने RFID gate राखिएको नै छैन। यो नराखेसम्म सवारी साधनमा प्लेट टाँस्नु र नटाँस्नुको के अर्थ? अनि अहिलेसम्म ट्राफिकका हातमा पनि यो प्लेट रिड गर्न सक्ने हाते मेसिन दिइएको छैन। त्यसो भए उपयोग नै नहुने नम्बर प्लेट किन जोड्ने त? नागरिकको प्रश्न यही थियो र छ पनि। सरकारले गर्नुपर्ने कुनै काम नै नगरी जबरजस्ती इम्बोस्ड प्लेट जडान गर्न लगाइरहेको थियो। मान्छेले दुःख पाइरहेका थिए। त्यही बेलामै प्लेट छाप्ने कारखानामै आगजनी भयो, जसले केही समय यो मुद्दा ओझेलमा परेको थियो। तर अझै पनि इम्बोस्टको विवाद सुल्झिएको छैन। यही बीचमा सर्वोच्च अदालतले पनि इम्बोस्ड नम्बर प्लेट अनिवार्य नगर्न सरकारलाई आदेश दिएको छ। तत्कालीन भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालले 2082 भदौ 3 गते सबै सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय गरेका थिए। त्यसका विरुद्ध अदालतमा मुद्दा परेको थियो। त्यसमा अदालतले अङ्ग्रेजी भाषामा इम्बोस्ड नम्बर प्लेट अनिवार्य नगर्न आदेश दिएको छ। यसले फेरि इम्बोस्टमा भाषा विवाद बल्झिने जोखिम देखिएको छ। उता ठेकेदार कम्पनीले गरेको 2.5 अर्बको क्षतिपूर्तिको माग दाबीले अर्को समस्या ल्याएको छ। ठेक्काको म्याद थपेकाले केही समयपछि सरकारले फेरि इम्बोस्ड प्लेट जडान अनिवार्य नगरी सुख पनि छैन, किनकि सरकारले ठेकेदारलाई काम दिन नसके झन्डै 5 अर्बभन्दा बढी क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ। त्यसैले इम्बोस्ड प्लेट नेपालका लागि घाँटीमा अड्किएको हड्डी जस्तै भएको छ। न यसलाई सरकारले निल्न सकेको छ न त ओकल्न नै। सरकारको निरीहताका कारण नागरिकले भने अझै पनि शास्ति भोगिरहनु पर्ने निश्चित छ।
इम्बोस्ड प्लेट अहिले नेपालको राजनीतिक स्वार्थ, प्रशासनिक समस्या, नीतिगत भ्रष्टाचार र प्रशासनिक निरीहताको प्रतीक जस्तै बनेको छ। अर्थात् नेपाल नै इम्बोस्ड नम्बर प्लेटको ट्र्यापमा नराम्रोसँग फसेको छ। तपाईँलाई के लाग्छ, इम्बोस्ड नम्बर प्लेटको यो ट्र्यापबाट नेपाल कसरी मुक्त होला? आफ्नो विचार तल कमेन्ट बक्समा लेख्नुहोस् है।